देशको पक्षमा उभियो, देशभक्तिको पक्षमा उभियो, राष्ट्रिय हितको पक्षमा अडियो, अडान राख्यो, देशमा सुशासन ल्यायो, विकास गर्यो, असाधारण विकास गर्यो। हुलाकी राजमार्ग दक्षिण तराईको विकासका लागि असाध्यै महत्त्वपूर्ण कुरा हो, त त्यो निर्माण गर्यो। हजारौं पुलहरू बने। दुर्गमता सुगम ठाउँहरू दुर्गम थिए, आज दुर्गम ठाउँहरू पनि सुगम बनेका छन्। र शिक्षा स्वास्थ्यदेखि लिएर मानव संसाधनको विकासदेखि लिएर पूर्वाधारको विकासदेखि लिएर आधुनिक विज्ञान प्रविधिको विकासदेखि लिएर IT सेक्टरको विकासदेखि लिएर सम्पूर्ण क्षेत्रमा विकास भयो। र मानिसको सुनौला हजार दिनदेखि गर्भावस्थादेखि गर्भावस्थामै बच्चा हुँदादेखि अन्तिम संस्कारसम्मका सम्पूर्ण कुराहरूमा सामाजिक परिवर्तन ल्यायो। त्यसो भएर सडक बालबालिका हुनु हुँदैन भनेर ल्यायो, सडकमा अलपत्र मानिस हुनु हुँदैन भनेर ल्यायो, ज्येष्ठ नागरिकलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर ल्यायो। यो सबै कुरा गरेको देखेपछि त कोही पनि टिक्ने भएन नि। त्यसकारण हत्यारा हो, बदमास हो, नारा के लाउँछन् भनेदेखि मेरो घरबाट सामान लुटेर चोरेर भाग्दै गर्दा के नारा लाउँदै थियो भने ओली चोर देश छोड भनेर नारा लाउँदै थियो। जो चोरेर भाग्दैछ, लुटेर भाग्दैछ, डकैती गरेर अर्काको सामान लिएर कुद्दैछ, उही भन्छ ओली चोर देश छोड।